वृन्दावन पठाउनुहुन्छ गोपिकाहरूलाई। गच्छोद्धव व्रजं सौम्य पितुर्नौ प्रीतिमावह। नन्द बाबा यशोदालाई कस्तो भएको छ, के गर्दै हुनुहुन्छ, अनि ती गोपिकाहरू के गर्दैछन्, जानु बुझेर आउनु भनेर त्यहाँ पठाउनुहुन्छ। र उद्धव पनि भगवानको त्यो आज्ञा पाएर, उद्धवलाई ठुलो भक्त हुँ म भन्ने घमण्ड थियो, म जस्तो जान्ने अरू कोही छैन भन्ने पनि घमण्ड थियो। उद्धव त्यसका पछाडि जानुहुन्छ गोकुलमा। बेलुका साँझमा पुग्नुहुन्छ नन्द बाबाका घरमा, आँगनमा त्यो सुवर्णको रथ राखेर बेलुका त्यहाँ बस्नु भएको हुन्छ। बिहानै उठेर गोपिकाहरूले देख्छन् नन्द बाबाका घरमा त सुनको रथ छ, अस्ति अक्रूरले ल्याएको रथै त्यही हो, फेरि अक्रूर आयो, यसलाई ठिक गर्नुपर्छ भनेर कि बलराम कृष्ण नै आउनुभयो त भेट्न जाउँ भनेर जाँदा कृष्ण बलराम त आउनु भएको होइन रहेछ, उद्धव आएका रहेछन्। उस्तै उस्तै स्वरूप भएको पीताम्बरधारी सुन्दर रूप भएको उद्धव। सारा गोपिकाहरूले उद्धवलाई वन्दना गरे, भगवान श्रीकृष्णको कुशलाकुशल सोधे। भगवान श्रीकृष्णको कुशलाकुशल सोधेपछि उद्धवले भगवान श्रीकृष्णको समाचार सुनाउनु भयो। भगवानले भन्नुभएको छ, आगमिष्याति दीर्घेण कालेन व्रजमच्युतः, छिट्टै भगवान आउनुहुन्छ। उहाँले यस्तै खबर पठाउनु भएको छ। तपाईँहरू मा खिद्यतम महाभागो द्रक्ष्यत कृष्णन्तिके, तपाईँहरू मातापिता नन्द बाबा यशोदा तपाईँहरू दुखी नहुनुहोस्, तपाईँहरूले छिट्टै नै भगवान श्रीकृष्णलाई देख्न पाउनुहुनेछ। यसरी सुनाउनु भयो। भगवान कृष्णले पठाएको समाचार सुनाउँदै हुनुहुन्छ। न माता न पिता तस्य न भार्या न सुतादय नात्मीयो परश्चापि न देहो जन्म एव च न चास्य कर्म वा लोके सदसन्मिश्र योनिषु। यो हुन त वास्तवमा यो सत असत दुई प्रकारका जोनीहरू यहाँ छन्। र ती जोनीहरूमा माता पिता भाइ बन्धुको यो नाता क्षणिक हो, थोरै समय रहने हो, तर पनि जुन प्रेमको प्रतीक हो र यो सधैँ रहिरहनेछ। भगवानले त्यस्तो समाचार पठाउनु भएको छ। त्यो समाचार सुनाउनुहुन्छ नन्द बाबा यशोदालाई। गोपिकाहरू आउँछन् र सबैलाई पनि भगवानले पठाएको सन्देश सुनाउनुहुन्छ। भगवानले के भन्नुभएको छ? भवतीनां वियोगो मे नहि सर्वात्मना क्वचित् यथा भूतानि भूतेषु खं वायुअग्नि जलं मही। तपाईँहरूसँगको मेरो वियोग छैन, भगवानले भन्नुभएको। म त सधैँ तपाईँहरूभित्र हुन्छु, तपाईँहरू म भित्र हुनुहुन्छ। आत्मा मायानुभावेन भूतेन्द्रिय गुणात्मना आत्मन्येवात्मनात्मानं सृजेह मेनुपालय। म आत्माले आत्मामा सम्बन्ध राख्ने त्यस्तो शक्ति हुँ, म परमात्मा स्वरूप हुँ। त्यस कारणले म तपाईँको आत्मस्वरूप पनि हुँ। म तपाईँहरूबाट अलग हुन कहिले पनि सक्दिनँ, म सँगै हुन्छु। तपाईँहरू कुनै प्रकारको मनमा चिन्ता नलिनुहोस्। श्रीणाम च न तथा चेता निकृष्ट गोचरे। तर तपाईँहरूले आँखाका सामान्य भएन भनेर दुःख मान्नुभएको होला, तर म तपाईँसँगै छु। म वृन्दावन छोडेर अन्त जाने पनि होइन र तपाईँहरूलाई छोडेर म अन्त जाने पनि होइन भन्ने खबर पठाउनु भएको थियो। तर त्यो खबर सुन्नुभयो गोपिकाहरूले। उद्धवसँग जब ज्ञानका कुराहरू गर्न लाग्नुहुन्छ, उद्धवले जब ज्ञानोपदेश गर्न लाग्नुहुन्छ, त्यति बेलामा गोपिकाहरू भन्छन्, उद्धव तपाईँको कुरा सुन्ने त हाम्रो मनै छैन, किनभने एउटा हो मन भनेको 10वटा 20वटा हुँदैन। त्यो त कृष्ण कन्हैया भएको ठाउँमा गयो, मन उहीँ छ, कृष्णसँगै छ, हामीसँग आफ्नो मन छैन। यी कथा कुन मनले सुन्नु? उद्धव छक्क पर्नुभयो। 3 महिनासम्म बस्दा एक क्षण बसे जस्तो भयो। सधैँ सधैँ हरि कीर्तन त्यहाँ, कृष्ण लीला कथाम गायन, कोही कथा भन्ने, कोही हरि कीर्तन गाउने। भगवान कृष्णको कथा र हरि कीर्तनले 3 महिनासम्म बितेको उहाँले थाहा नै पाउनु भएन। त्यस्ता सुन्दर
आएनन् मोहन हो, आएनन् मोहन, आएनन् मोहन, आएनन् मोहन हो, आएनन् मोहन, आएनन् मोहन। साँझ पनि पर्यो झ्याउकिरी बास्यो आएनन् मोहन। साँझ पनि पर्यो झ्याउकिरी बास्यो आएनन् मोहन। हे कृष्ण प्यारा जीवनका सारा बनिदेऊ सहारा। हे कृष्ण प्यारा जीवनका सारा बनिदेऊ सहारा। हे कृष्ण प्यारा जीवनका सारा सुनिदेऊ पुकारा। हे कृष्ण प्यारा जीवनका सारा सुनिदेऊ पुकारा। अनाथका नाथ देऊ न दर्शन, अनाथका नाथ देऊ न दर्शन, सकिन बिर्सन। अनाथका नाथ देऊ न दर्शन, अनाथका नाथ देऊ न दर्शन, सकिन बिर्सन। आएनन् मोहन, आएनन् मोहन, आएनन् मोहन। साँझ पनि पर्यो झ्याउकिरी बास्यो आएनन् मोहन। साँझ पनि पर्यो झ्याउकिरी बास्यो आएनन् मोहन। नयन रुझाइ घाम डाँडा बसे रात रुझ्यो सिरानी। नयन रुझाइ घाम डाँडा बसे रात रुझ्यो सिरानी। मुक्तिका दाता देऊ न दर्शन, मुक्तिका दाता देऊ न दर्शन, नठाने बिरानी। मुक्तिका दाता देऊ न दर्शन, मुक्तिका दाता देऊ न दर्शन, नठाने बिरानी। आएनन् मोहन, आएनन् मोहन, आएनन् मोहन। साँझ पनि पर्यो झ्याउकिरी बास्यो आएनन् मोहन। साँझ पनि पर्यो झ्याउकिरी बास्यो आएनन् मोहन।
आनन्द कन्द भगवान को, पतित पावन भगवान नाम को। गोपिकाहरू, सारा गोपिकाहरू विह्वल पनि थिए, हरि कीर्तन गाउँथे, हरिकथा गर्थे। 3 महिना बितेको उनलाई थाहा नै भएन उद्धवलाई। पछि फर्किने बेला भयो। जाने बेलामा सबैले कृष्ण कन्हैयालाई आफ्नो आफ्नो उपहार पठाए। कसैले रातो गेडुको माला पठाए, कसैले मयुरको पाखको मुकुट पठाए, कसैले बाँसुरी पठाए, बंसी पठाए, मुरली पठाए, धेरै धेरै उपहार पठाए, कसैले नौनी पठाए। लिएर उद्धव फर्किने बेलामा परम ज्ञानी हुँ भनेर मनमा घमण्ड राखेका उद्धवले भरे त म त भक्त होइन रहेछु, यी चाहिँ भक्त रहेछन् भनेर के भने भने आशा महो चरण रे जुजुषा महम श्याम वृन्दावने किम औषधिना। भगवान, मैले जन्म पाउनुपर्छ भने मैले यहाँ पाउनुपर्छ वृन्दावनमा। म मानव भएन भने अरू नै केही हुनु पर्यो भने प्रभु बरु मलाई यहाँका लहरा भएर जन्म दिनुहोस्, बरु साना साना पोथ्रा बिरुवा बुटा पारेर जन्म दिनुहोस्, यिनका चरणले यिनका गोडाले टेकेको धुलो उडेर म माथि परोस्। यी त्यति भक्त रहेछन्, यिनको धुलो पनि म माथि पर्यो भने मेरो मुक्ति हुनेछ, त्यति बेलामा आनन्द हुनेछ मलाई। यादुस्त्यजं स्वजनमार्य पथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्याम। जसले यो आफन्त भन्ने, सम्पत्ति भन्ने, ऐश्वर्य भन्ने, भोग भन्ने, विलास भन्ने सबै हित्वा भनेको त्यागेर आफ्ना तन मन वचन धन सबै भगवानका चरणारविन्दमा लागेका छन्। जसका चरणारविन्दलाई वेदले, पुराणहरूले, इतिहासहरूले, ऋषिहरूले, महर्षिहरूले खोज्दा पनि नपाइराखेका छन्, त्यस्ता चरणारविन्द यिनले पाइसकेका छन्। त्यसकारण मेरो जन्म हुन्छ भने प्रभु यिनका टेकेको चरण धुलो हामीमाथि पर्ने, ममाथि पर्ने गरी यहीँ जन्म दिनुहोस्। अनि वन्दना पनि गर्नुभयो। वन्दे नन्दव्रज स्त्रीणां पादरेणु वीक्षणसह यसामरिकथोद्गीतं पुनाति भुवनत्रयम्। यहाँहरूलाई वन्दना छ, जसले गाएको हरिकथाले तिनै पवित्र हुन्छ। यसरी उद्धव फर्केर आउनुहुन्छ, भगवानलाई सारा वृत्तान्त सुनाउनुहुन्छ, गोपिकाहरूको भक्तिको महिमा गाउनुहुन्छ। यसपछि भगवान कुब्जा र अक्रूरका घरमा जाइदिनुहुन्छ, त्यहाँ दुवैजनालाई सन्तुष्ट पारिदिनुहुन्छ। अक्रूरलाई कुन्ती महारानी र पाण्डवहरूको खबर बुझ्न पठाउँदा कुन्ती महारानीले हामी दुखी छौँ भनेर खबर फर्काइदिनुहुन्छ। यसपछि भगवान अब मथुरामा रहनु भएको छ। अस्ति र प्राप्ति कंसका पत्नीहरूले आफ्नो बाबु जरासन्ध भएको ठाउँमा गएर आफ्नो पति कंस मरेको निवेदन गरे, आफ्ना देवरहरू पनि सबै मरेको निवेदन गरे। जरासन्धले आफ्नो छोरीहरू विधवा भएको देखेर अयादवीम छिवाम करिष्यमन्, अब पृथ्वीमा अयादवीम महिम कर्तुम चक्रे परम समुद्यमम, पृथ्वीमा म यादव भन्ने कुल वंश यो जातिमा केही पनि राख्दिनँ अब भनेर उसले प्रतिज्ञा गरिकन अब युद्धका लागि सेनाहरू जुटाउन थाले, बल जुटाउन थाले। सारा दुष्ट राजाहरूलाई एकत्रित गर्यो जरासन्धले अनि मथुरामा आक्रमण भयो। भगवानले बिस्तारै बिस्तारै परास्त गर्दै लानुहुन्थ्यो। एकचोटि हारेर फर्कन्छ, फेरि 1000 जना ब्राह्मणलाई भोजन गराउँछ, ब्राह्मणको आशीर्वाद पाउँछ, विजयी भव भनिदिन्छन् भोजन गरेका ब्राह्मणहरूले। फेरि युद्ध गर्न समर्थ हुन्छ, फेरि आउँछ। 17 चोटि भइसक्यो फर्किएर आएको, युद्ध गरेको, लडाइँ गरेको, हारेर फर्किने, फेरि आक्रमण गर्ने, हारेर फर्किने, फेरि आक्रमण गर्ने। 17औं दिनका युद्धमा चाहिँ नारदले एउटा कालयवन भन्ने बडा बलशाली, कसैले जित्न नसक्ने र त्यस्तो संसारमा अरूलाई पनि पीडा दिने खालको एउटा यवन त्यस्तो थियो, छुन नहुने, छुँदै पनि दोष लाग्ने त्यस्तो खालको सुरवीर थियो। र त्यस कालयवनलाई जाऊ तिमी जरासन्धको पक्ष लिएर जाऊ, भगवान श्री कृष्णलाई तिमीले विनाश गर्नु। कस्तो छ त्यो कृष्ण, कसरी चिन्नु त्यसलाई, कहाँ छ त्यो भनेर सोधेको थियो। त्यसले नारदले बताइदिनु भएको थियो। र त्यो युद्ध क्षेत्रमै हुन्छ, तर उसका हातमा हतियारहरू हुँदैनन्, पीताम्बर धारण गरेको हुन्छ, मकुट पनि धारण गरेको हुन्छ, तर उसका हातमा हतियारहरू हुँदैन, निलो बनेको छ। र त्यस्तोलाई तिमीले खोजी खोजी गर्न मार्नु। कालयवन आउने भयो। भगवान श्री कृष्णले आफ्ना मान्छेहरूलाई अब त्यहाँ राख्न राम्रो मान्नु भएन, यो त दूषित आउँछ, यो दोष आउँछ, अशुद्ध आउँछ, अब द्वारकामा जानुपर्छ भनेर द्वारकामा तयार गर्न थाल्नुभयो। द्वारकापुरीमा, द्वारका भनेको एउटा क्षेत्र थियो जहाँ चाहिँ रेवत नाम गरेका राजा थिए। ती तपस्या गर्न गएका, तपस्यामा गइहाले भनेर उनका बाबाले चाहिँ भएको सम्पत्ति सबै अरू दाजुभाइलाई बाँडिदिएछन्, उहाँ खाली रहनुभयो। भगवान वैकुण्ठनाथका यी परम भक्त थिए। अनि फर्केर वैकुण्ठनाथ भगवानसँगै पहिले त याचना गरेको थियो। भगवानले भन्नुभएको थियो बाबाको राज्य छ, त्यहाँ गएर माग। भरे फर्केर आए, बाबाले सबै बाँडिसक्नु भएछ। भगवान वैकुण्ठको सानो अलिकति भूमि लु लगेर यही भोग गरेर भनेर दिनुभएको रहेछ। त्यसले समुद्रका माझमा राखेर वैकुण्ठको सानो भूमि भोग गरेको रहेछ। त्यही रहेछ द्वारका भनेको। भगवानले त्यो द्वारकामा विश्वकर्मालाई बोलाएर के के बिग्रेका ओरेका बनाउनु पर्ने भवनहरू सबै बनाउन लगाउनु भयो। रातोरात आफ्ना सारा सन्तानहरू सन्ततिहरू द्वारकामा पुर्याउनु भयो। भोलिपल्ट कालयवन आयो। भगवान भागेर जहाँ राजा मुचुकुन्द सुतेका थिए त्यहाँ पुग्नुभयो। पीताम्बर ओढाइदिनु भयो। कालयवनले गएर मुचुकुन्दलाई हिर्कायो लात्तीले। मुचुकुन्द बिउजी, आँखा खोल्दा बित्तिकै निक्लेको आगाले जलेर भस्म भयो कालयवन। मुचुकुन्द बिउजी, अब कालयवन त नष्ट भयो। पछाडि भगवानले दर्शन दिनुभयो। को भवान इति सम्प्राप्तो विपिने गिरी गौवरी, तपाईँ को हुनुहुन्छ? अलिक पहिले एउटा आएर मर्यो, तपाईँ चाहिँ को हुनुहुन्छ? यस्तो सुन्दर चरण, तपाईँका सुन्दर रूप, सूर्य चाहिँ दिव्य ज्योति, तपाईँ को हुनुहुन्छ? सूर्यै त हुनुहुन्न, चन्द्रमा हुनुहुन्न, इन्द्र त हुनुहुन्न, लोकपाल दिक्पाल कोही हुनुहुन्छ? को हुनुहुन्छ तपाईँ? कि ब्रह्मा विष्णु महेशमा कोही हुनुहुन्छ? त बताउनुहोस् भनेर सोद्धाखेरि भगवान्ले भन्नुभयो, मेरा कर्म अनन्त छन्, अवतार अनन्त छन्, म कसरी बताउँ, म यो हुँ भनेर कसरी बताउँ? यो वा अनन्तस्य गुणा अनन्ता, स्वयं अनन्त हुनुहुन्छ भगवान, गुण पनि अनन्त छन्। भगवान्ले पनि त्यसै भन्नुभयो। अहिले चाहिँ म यदुकुलमा उत्पन्न जन्मिएको छु, उत्पन्न प्रकट भएको छु, मलाई अहिले कृष्ण भन्छन् भनेपछि बल्ल थाहा भयो भगवान हुनुहुँदो रहेछ भनेर सुन्नुभएको थियो, भगवानको अवतार हुन्छ भनेर वन्दना गर्नुभयो। राजा मुचुकुन्दले स्तुति गर्नुभयो। राजा मुचुकुन्दले दण्डवत गरेर परिक्रमा गरेर वन्दना गरेपछि राज्यमा जानुहोस्, तपाईँलाई राज्य चाहिन्छ, भगवानको आज्ञा भयो। सार्वभौम महाराज मतिस्ते विलम्बोजिता। मुचुकुन्दले भन्नुभयो, महाराज भगवान म अब अघाएको छु, भोग विलासले अघाएको हुँ, मलाई त मुक्ति चाहिएको छ, मलाई मुक्ति दिनुहोस् भनेर वन्दना गरेपछि बदरीका आश्रम जानुहोस् भनिदिनु भयो। र परिक्रमा लगाएर मुचुकुन्द राजा मुक्तिको उसमा नारायणको सन्निधिमा जानुभयो। बदरीका आश्रममा नरनारायणको सन्निधिमा जानुभयो। कालयवन मर्यो। भगवान फर्किएर आउनुभयो। भोलिपल्टको युद्ध थियो। भगवान बलराम श्रीकृष्ण युद्धमा हुनुहुन्छ। आफ्ना सारा आफन्तहरू द्वारका गइसकेका छन्। भोलिपल्ट पनि भगवान भाग्नुहुन्छ। त्यहाँ भगवानको नाम रणछोड रह्यो। भागेपछि रणछोड, कसैले गोविन्द भन्छन्, कसैले गोपाल भन्छन्, कसैले हरि भन्छन्, कसैले कृष्ण भन्छन्, कसैले राम भन्छन्। अब यहाँ भगवान रणछोड नाम पनि भयो। भगवान भागेर जानुभयो, किनभने रण छोडेर भाग्नुभयो, उहाँको नाम रणछोड भयो। प्रवर्षण नाम गरेको पर्वतमा चढ्नुहुन्छ। वरिपरि दाउरा थुपारेर आगो लगाइदिन्छ जरासन्धले, लै जलेर भस्म हुन्। यी दुवै आए, दुवैजना त्यहाँ जानुभएको छ। भगवान्ले त्यसलाई समुद्रमा डुबाइदिनुहुन्छ, आफू द्वारकामा जानुहुन्छ। भगवान अब द्वारकाधीश हुनुभयो। द्वारकाधीश भगवानको यहाँ अर्कै संसार भयो भगवानको। अब यहाँ गएपछि भगवान यो वैकुण्ठकी भूमि भएको हुनाले भगवान यहाँ जानु पर्यो। किन जानु पर्यो त भन्दा लक्ष्मी महारानी स्वयं रुक्मिणीको रूपमा अवतार लिनुभएको छ। उहाँलाई राख्न, उहाँलाई स्वागत गर्न, उहाँलाई प्राप्त गर्न वैकुण्ठै चाहियो। लक्ष्मीलाई त वैकुण्ठभन्दा अन्यत्र बस्न सक्नुहुन्न। अनि त्यो वैकुण्ठमा भगवान सर्नु भएको, त्यो भूवैकुण्ठ, द्वारका भूवैकुण्ठ, त्यहाँ जानुभयो भगवान। यतापट्टि रेवत राजा त्यति बेलामा, रैवत राजा त्यति बेलामा ब्रह्मलोकमा जानुभएको रहेछ। उहाँ त त्रेतायुगको राजा हुनुहुन्छ। ब्रह्मलोकमा सभा रहेछ, छोरीको बिहा गर्नुपर्ने भयो, कसलाई दिउँ भगवान भनेर सोध्न जानुभएको अरे। ब्रह्मालाई सोध्न जानुभएको। यहाँ युग परिवर्तन भइवरिकन द्वापरको पनि अन्त भएछ एकछिनमा। उहाँ सभा रहेछ, एकछिन पर्खिँदा त्यस्तो भयो। सोध्नुभयो ब्रह्माले, सोद्धाखेरि त महाराज तपाईँको जुन युग थियो त्यो पनि परिवर्तन भयो। तपाईँले देखेका राजा राजकुमारहरू कोही छैनन्। यति बेला भगवान श्री कृष्ण र बलराम शेष भगवान बलरामको रूपमा आउनु भएको छ। भगवान श्री कृष्ण पनि अवतार लिनु भएको छ। तपाईँ बलरामलाई आफ्नी छोरी विवाह गरिदिनुहोस् भनेर त्यहाँ पठाउनु भयो। बलरामसँग रेवती नाम गरेकी रेवत राजाकी पुत्रीको विवाह पनि भयो। भगवान श्री कृष्ण अब यसका पछाडि आफ्नो विवाहका लागि इच्छा गर्नुहुन्छ। यतापट्टि भीष्मक नाम गरेका राजाकी कन्या रुक्मिणी थिइन्। यिनका अरू चार भाइ छोराहरू पनि थिए। चार भाइ छोरा र एउटी कन्या यिनका सन्तानहरू थिए। रुक्मिणीले भगवानका लीलाका गुणानुवादहरू सुन्नुभएको रहेछ। सुनेर सङ्कल्प पनि गरेको रहेछ, म विवाह गरेँ मैले भने म कृष्णसँग मात्रै गर्छु, अरूसँग विवाह म गर्दिनँ भनेर प्रतिज्ञा पनि गर्नुभएको रहेछ। मातालाई त्यो प्रतिज्ञा सुनाउनु भयो रुक्मिणीले आफ्नी आमालाई। माता प्रसन्न हुनुभयो, छोरी एकदमै राम्रो हामीलाई सुनायो, भगवान श्री कृष्ण पायो भने त राम्रो भइहाल्यो। रानीले राजालाई पनि सुनाउनु भयो, राजा पनि खुसी हुनुभयो, भगवानसँगै हाम्रो छोरी भई विवाह भयो भने त हामी पनि धन्य बन्यौँ। तर उसको दाजु रुक्मीले मानेन। त्यो भागेर जाने, समुद्रमा बस्ने गोठालाको छोरो, अनि गुण पनि नभएको, यत्र बडे बडे राजकुमारहरू छन्, मेरो साथी शिशुपाललाई दिनुपर्छ, मेरो प्यारो साथी शिशुपाललाई दिनुपर्छ। हाम्री बहिनी ठुला घरानका राजा हुनुहुन्छ शिशुपाल, दमघोषका छोरा। मानेन, कृष्ण भनेको सुन्नै मानेन। रुक्मिणीहरूसँग विवाह नगर्ने, दाजुले कृष्णलाई दिँदै नदिने, अभरमा परिन्, अप्ठ्यारोमा परिन्। अब रुक्मिणीलाई बडा अप्ठ्यारो भयो, अब के गरौँ, बडा सङ्कटमा परिन्। भगवानको शरणागति लिनलाई शरणागत हुन पाएदेखि हुन्थ्यो भन्ने उहाँको गहिरो भावना। विवाह भनेको सेवाको भावना हो, सेवा गर्नलाई हो, उहाँकी सेविका भएर रहनलाई हो। लक्ष्मी रूपमा पनि हुनुहुन्छ, लक्ष्मी हुनुहुन्छ उहाँ, भगवान भए ठाउँमा पुग्नै पर्ने पनि हो उहाँले। शिशुपालसँग त लक्ष्मीको विवाह त हुँदैन, त्यो पनि थियो। उहाँले एउटा पत्र लेख्नुहुन्छ, भगवानसँग बिन्ती गर्नुहुन्छ, एकजना ब्राह्मणलाई पठाउनुहुन्छ त्यो पत्र लिएर। श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरै हरतोङ्गतापम रूपम दृशां दृश्यमता मखिलार्थलाभम त्वयि अच्युता विशति चित्तमपत्रपं मे। अच्युता त्वयि मे अपत्रपं चित्त प्रविशति। तपाईँका चरणारविन्दमा मेरो चित्तले प्रवेश गरेको छ प्रभु, म किन लाज मान्नु, म सेविका हुन चाहन्छु हजुर, मलाई लाज छैन, तपाईँको सेविका हुन मलाई लाज छैन। तपाईँका भुवन सुन्दर त्यो रूपको वर्णन सुनेको छु, तपाईँ भुवनभरि नै तपाईँका गुणहरूको यस गान गरेको मैले सुनेको छु। मेरा कानले सुन्दा बित्तिकै पनि मेरा सारा मनका शरीरका सबै तापहरू दुःखहरू नष्ट भए भने तपाईँको साक्षात हजुरको दर्शन गर्न पाउँदा त त्यही आँखा भएको पुरुष हो जसले हजुरको दर्शन पायो त त्यसैका आँखा सफल भए। म त्यही चाहन्छु प्रभु, सबैभन्दा ठुलो यी आँखाको लाभ हजुरको दर्शन हो, म त्यही चाहन्छु। हे मुकुन्द, हे प्रभु, तपाईँ अनेक अनेक अवतार लिनुभयो ठाउँ ठाउँमा। काले नृसिंह नरलोक मनोभिरामम, भक्तको खातिर हजुरले कहाँ के गर्नुभएको छ नि, सबै कुछ गर्नुभएको छ र हाम्रा लागि पनि हजुरको कृपा अवश्य हुन्छ। उहाँले आफ्नो विवरण पनि लेख्नुभयो, मैले गौरीको उपासना आराधना गरेको छु, स्वयंवरको यहाँ मण्डप हुन्छ, स्वयंवरको यस मण्डपमा स्वयंवरका लागि म निस्किन्छु, गौरीको पूजा गर्न मन्दिरमा निस्किएकी हुन्छु। अनि त्यति बेलै हजुरको रथ त्यो रङ मन्दिर जहाँ स्वयंवर मण्डप हो त्यसको द्वारमा आइपुगोस्, मेरो शोभा हजुरलाई मैले त्यहाँ गएर म समर्पित गर्छु। चिठी लेखेकी थिइन्, ब्राह्मण जानुभयो, थोरै थियो अरे समय चाहिँ छोटो। ब्राह्मण देवता पुग्नुभयो, भगवानलाई पत्र पनि दिनुभयो, भगवान प्रसन्न पनि हुनुभयो। तर थोरै समय छ, ब्राह्मण देवतालाई त्यसरी छिट्टै पुग्ने गरी पठाउनु भयो, म आइहाल्छु भन्नुभयो। ब्राह्मण देवता पनि जानुभयो। अब यता स्वयंवरका लागि रुक्मिणी राजकुमारीलाई श्रृङ्गार गर्न थाले, तर उनका हात ललाक लुलुक छन्, चाल पनि पाउँदिनन्, बोलाउँदा पनि सुन्दिनन्। यस्तै हो भनेर सम्झाउँछन्। मन्त्रीका छोरीहरू छन्, सेविकाहरू छन्, सेवा गर्नेहरू छन्, तर राजकुमारी चाल पाए जस्तो पनि गर्नुहुन्न, बेहोस हुनुभएको छ। किनभने भगवान आउनुहुन्छ कि आउनुहुन्न, बडा ठुलो चिन्ताले सताएको छ। म शिशुपालसँग त म विवाह गर्दिनँ। सकेनन् यिनीहरूले, श्रृङ्गार गर्न सकिराखेका थिएनन्। अनि ब्राह्मण देवता आउनुभयो, उहाँले खबर सुनाउनु भयो, भगवानले तपाईँको बिन्ती स्वीकार गरिदिनु भयो प्रभु। देवी तपाईँ गौरीको पूजनमा निस्किनुहोस्, भगवान आएर रहनुहुन्छ, त्यस्तै कुरा तपाईँले भने जस्तै स्वीकार गर्नुभएको छ। राक्षस विधिले भगवानले विवाह गर्नुहुनेछ, हजुरको चोरेर लैजानुहुनेछ भन्ने खबर पाइसकेपछि त अब रुक्मिणी महारानी कन्हैयाको दुलहन हुनुपर्ने भयो। अनि साथीहरूलाई गुहाउनु थाल्यो, आओ मेरी सखिया मुझे मेहंदी लगा दो, आउँछ, मुझे कन्हैया की दुल्हन बना दो, आओ मेरी सखिया मुझे मेहंदी लगा दो, कन्हैया की दुल्हन बना दो। बडा सुन्दर भजन छ। ल तिमीले के भजन गाउनु छ त्यही गाउनु, त्यो सुन्दर भजन छ। र भगवान रुक्मिणी जब त्यसरी श्रृङ्गार पूर्ण भइन्, श्रृङ्गार गर्न लगाइन्, त्यहाँबाट गौरीको पूजा गर्न निस्किन्। गौरीको पूजा गरेर रङ्गमञ्च स्वयंवरको मञ्चमा जब जान लागिन्, त्यतै जान लागिन्, भगवानले रुक्मिणीलाई ढोकामै स्वयंवरको माला थापिदिनु भयो अनि शङ्ख बजाउनु भयो, पाञ्चजन्य शङ्ख। यो त कृष्णको शङ्ख हो। रङ्गमञ्चमा बसेका, स्वयंवर मण्डपमा बसेका सबैले थाहा पाए। भगवान श्रीकृष्णले शङ्ख बजाइदिएर ललकारेको सबैलाई, म आएको छु, मलाई बोलाएर हो, तर म आएँ, आएँ मात्रै होइन, मैले रुक्मिणीलाई हरण गरेर पनि लगेँ भनेर समाचार दिनुभयो। भगवान जान लाग्नुभयो। सबै राजा राजकुमारहरू खन्निए, घोर सङ्ग्राम युद्ध भयो। भगवान श्रीकृष्णले बलराम पनि आइपुग्नु भएको थियो, सबैलाई परास्त गरिदिनु भयो। रुक्मिणीले त प्रतिज्ञा नै गरेको थियो, मैले रुक्मिणीलाई फर्काएर ल्याउन नसके म कुण्डिन आफ्नो राजधानीमै फर्किन्न भनेर प्रतिज्ञा पनि गरेको थियो भने फर्काउन सकिन। भगवानले चारैपाटा मोडेर छोडिदिनु भयो। रुक्मिणीलाई लिएर जानुहुन्छ द्वारकामा। उहाँ पुगेपछि सबैले स्वागत सत्कार गर्छन्। भगवानको धुमधामसँग विवाह हुन्छ, पुष्पवृष्टि हुन्छ, सबैले भगवानको यश गाउँछन्, बाजाहरू बज्छन्, गीतहरू गाउँछन्, नाच्छन्, आनन्द मनाउँछन्।
हृदयमा लुकाउँछु, आँखामा सजाउँछु, हृदयमा लुकाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। रात दिन साँझ बिहान तिम्रै भजन गर्छु, रात दिन साँझ बिहान तिम्रै भजन गर्छु, तिम्रै दिव्य मुहार सम्झी आँसु झारिरहन्छु, तिम्रै दिव्य मुहार सम्झी आँसु झारिरहन्छु। दही दुध मखनको भोगमा लगाउँछु, दही दुध मखनको भोगमा लगाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्ण।
भेट्नेछु, फुलै फुलमा भेट्नेछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। हृदयमा लुकाउँछु, आँखामा सजाउँछु, हृदयमा लुकाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई।
आनन्द कन्द भगवान को, रुक्मिणी वल्लभ भगवान को। त्यसपछि रुक्मिणीको विवाह भयो धुमधामसँग, रुक्मिणीसँग कृष्णको विवाह भयो। प्रद्युम्न नाम गरेका सन्तान छिट्टै जन्मिन्छ। तिनको तिन शम्बर नाम गरेको दानवले उसको आफ्नो शत्रु हो भनेर जानेको हुन्छ। जन्मिँदा बित्तिकै समुद्रमा लगेर फ्याँकिदिन्छ। माछाले निल्छ, मछुवाले त्यही माछा त्यही शम्बरकै घरमा पुर्याउँछ। मायावती त्यहाँ बसेकी हुन्छन् मान्छे। यो बडा इतिहास छ। भगवान शङ्करको तेस्रो आँखो खुलेर कामदेवलाई भस्म गरेको छ। तपाईँहरूले स्वस्थानीमा कथा सुन्नुभयो। कामदेवलाई भस्म गरेको छ। तिनकी पत्नी रति हुन्, कामदेवकी पत्नी। तिनले प्रार्थना गर्दा तिम्रो पति चाहिँ भगवान श्रीकृष्णको पुत्र भएर जन्मिन्छ, तिमीले शम्बरका घरमा गएर भान्से भएर बस्नु, ती तिम्रो पतिदेवलाई तिम्रो माछाका पेटमा पाउँछौ भनिदिएको थियो। भगवान शङ्करको वरदान त्यस्तो थियो। शम्बरका पुर्याएपछि मायावती भान्सेकैमा त्यो माछा पुग्छ। मायावतीले माछाको पेट चिर्दा बालक शम्बरलाई देखाउँछिन्, माछाको पेटमा त यस्तो माछा रहेछ, माछाको पेट।